दर्शकबिन हेर्न सक्नुहुन्छ यो जग्गा, यो प्लट तपाईको 30 रोपनीको प्लट लिएर आएको छु मैले, हेर्न सक्नुहुन्छ। र पुरै यो जग्गा पुरा बन्जर भएका छन्, बाँझोमा परिणत भएका छन्। हेर्नुहोस् त, यस्तो धान फल्ने खेत अहिले तपाईको कुनै पनि ठाउँमा यो खेती गरिएको छैन। ल हेर्नुहोस् कस्तो बन्जर बनाएका छन्। हेर्नुहोस् त, यति उर्वर जमिन र एकदमै भने जस्तो प्राइम लोकेसनमा यो जग्गा लिएर आएको छु। दर्शकबिन हेर्न सक्नुहुन्छ, यो तनहुँ जिल्लाको भानु नगरपालिकाभित्रको यो जग्गा पर्छ। मैले वरिपरिको दृश्य पनि यहाँलाई मैले देखाएँ, हेर्न सक्नुहुन्छ यो जग्गाहरू। यो 30 रोपनीको प्लट छ र यसको मूल्य पनि एकदमै मिलाएर दिने कुराहरू हामीलाई जग्गा धनीले गराइसक्नु भएको छ। हेर्नुहोस् त, यति राम्रो जग्गा, यो रोपनीको जम्मा 2,50,000 भन्नुभएको छ। दर्शकबिन एकदमै राम्रो शान्त वातावरणमा बस्न मिल्ने, तपाईको हरेक होटल, रिसोर्ट, होमस्टे अथवा चाहिँ तपाईको योगा सेन्टर अथवा आश्रम, वृद्धाश्रम हैन, जुनसुकै कृषि प्रयोजनको लागि, जुनसुकै व्यवसायको लागि एकदमै उपयुक्त यो जग्गा लिएर आएको छु। एकदमै राम्रो छ यो प्लट, हेर्न सक्नुहुन्छ। मैले यहाँलाई देखाएँ, जग्गा यही हो। र यहाँलाई चित्त बुझ्यो भने यहाँले मलाई फोन गर्न सक्नुहुन्छ। मैले बायोमा नम्बर राखिदिएको हुन्छ दर्शकबिन, र यहाँहरूले फोन गरेर सबै डिटेल अझै पनि बुझ्न सक्नुहुन्छ। जग्गा यही हो, मैले देखाएको यहाँहरूलाई। हेर्नुहोस् त कति राम्रो छ। अगाडिको जुन मैले देखाएँ यहाँलाई, यो चाहिँ बाटो है, यो चाहिँ बाटो हो। अगाडि जुन मैले देखाएँ यो मोटर बाटो, बाटै छ है, यसमा चाहिँ बाटै छ यहाँ। हेर्नुहोस् यहाँनिर बाटो, मोटर बाटो, गाडी त्यहीँ छ हाम्रो, यो जग्गाभन्दा अलिक तलपट्टि छ हाम्रो है। गाडी त्यहीँ राखेको छौँ हामीले, कारै आउँछ, एकदमै राम्रो छ। र यो बाटोमा बजेट पनि परिसकेको छ भन्ने कुराहरू स्थानीयको भनाइ छ। र यो बाटो पनि माथिसम्म जान्छ तपाईँको, एउटा रिङ रोड चक्रपथ जस्तै घुमेको बाटो छ यो। हेर्नुहोस् त यति राम्रो जमिन, हेर्नुहोस् त कति राम्रो छ यो। ल हेर्नुहोस्, यो काठमाडौँ यस्तो जग्गा हुन्थ्यो भने तपाईँको डोजर लाएर होइन, फ्रिली बनाएर टुक्रा टुक्रा पारेर घडेरीमा बिकिसक्थ्यो होला, तर यहाँ त थाहा छैन है। जग्गा यही हो। ल सम्पर्क गर्नुहोस् है त। हजुर नमस्ते।